निर्वाचनका समयमा हुन सक्ने सम्भावित रगत अभावलाई मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाद्वारा आयोजित घुम्ती रक्तदान कार्यक्रम मार्फत आज कैलाली जिल्लामा 91 पिन्ट रगत सङ्कलन गरिएको छ। आकस्मिक अवस्था, दुर्घटना तथा प्रसुति लगायतका जटिल परिस्थितिमा रगतको आवश्यकता बढ्ने भएकाले समयमै पर्याप्त रगतको भण्डारण सुनिश्चित गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको समन्वयमा सञ्चालन गरिएको उक्त कार्यक्रम जिल्लाका विभिन्न स्थान फुलबारी, कैलाली, भजनी, सुखड, बौनिया, टिकापुर, मसुरिया र नारायणपुरमा घुम्ती रक्तदान आयोजना गरिएको थियो। स्थानीय युवा, सामाजिक सङ्घ संस्था, सुरक्षाकर्मी तथा सर्वसाधारणको सक्रिय सहभागिताले कार्यक्रम सफल भएको आयोजकले जनाएको छ। जिल्ला शाखाका सभापति लोकराज जोशीले निर्वाचन जस्ता संवेदनशील समयमा अस्पतालमा रगतको माग बढ्ने भएकाले पूर्व तयारी स्वरूप घुम्ती रक्तदान कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। मानव जीवन रक्षा नै हाम्रो पहिलो दायित्व हो। आकस्मिक अवस्थालाई ध्यानमा राख्दै जिल्लाभर रगत सङ्कलन अभियानलाई तीव्र बनाएका छौँ, उहाँले भन्नुभयो। त्यस्तै नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा सदस्य एवं स्वास्थ्य सेवा समिति संयोजक धर्मराज जोशीले सुरक्षित र व्यवस्थित तरिकाले रगत सङ्कलन गरिएको उल्लेख गर्दै सङ्कलित रगतलाई परीक्षण तथा भण्डारणको सम्पूर्ण प्रक्रिया पूरा गरी आवश्यकता अनुसार अस्पतालहरूमा उपलब्ध गराइने बताउनुभयो। उहाँले आम नागरिकलाई नियमित रक्तदान मार्फत जीवन बचाउने अभियानमा सहभागी हुन आम नागरिकलाई आग्रह गर्नुभएको छ। यसैगरी नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका शाखा विकास अधिकृत नरेन्द्र भट्टले नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले जिल्लाका विभिन्न स्थानीय तहसँग सहकार्य गर्दै घुम्ती कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको बताउनुभयो। उहाँका अनुसार समुदाय स्तरमै सचेतना अभिवृद्धि गर्दै आवश्यकता अनुसार थप रक्तदान कार्यक्रम पनि आयोजना गरिने बताउनुभयो। कार्यक्रममा सहभागी दाताहरूले रक्तदानलाई मानवताको उच्च उदाहरणका रूपमा लिँदै सामाजिक उत्तरदायित्व निर्वाह गरेको बताएका छन्। विभिन्न स्थानमा सञ्चालित घुम्ती शिविरमा स्वास्थ्यकर्मीको टोलीले दाताहरूको स्वास्थ्य परीक्षण गरी मापदण्ड अनुसार मात्र रगत सङ्कलन गरेको थियो। नेपाल रेडक्रसले आगामी दिनमा पनि जिल्लाका अन्य स्थानीय तहमा यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाइएको छ। रक्तदानबाट सङ्कलित रगतले आकस्मिक दुर्घटना, शल्यक्रिया, प्रसुति तथा दीर्घरोगी बिरामीहरूको उपचारमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। रक्तदान जीवनदान भन्ने मूल नारासहित सञ्चालन गरिएको यस अभियानले निर्वाचन अवधिमा सम्भावित रगत अभाव न्यूनीकरण गर्न उल्लेखनीय टेवा पुग्ने अपेक्षा गरिएको छ।